आठौं महाधिवेशनमा झलनाथ खनाललाई र नवौं महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बन्न सघाएर दुई कार्यकाल एमालेको महासचिव भएका ईश्वर पोखरेल दशौं महाधिवेशनमा पनि ओलीलाई सघाएर वरिष्ठ उपाध्यक्ष भए। यही महिनाको अन्त्यतिर हुने एमालेको 11औं महाधिवेशनमा भने अध्यक्षमा उठ्ने भनेर उनले हिजो मात्र वक्तव्य सार्वजनिक गरेका छन्।
पार्टी पुनर्गठन र रूपान्तरणका लागि देशभरिका साथीहरूले गर्नुभएको आग्रह र सुझावलाई स्वीकार गरेर अध्यक्ष पदमा उम्मेदवारीको घोषणा गरेको हुँ।
पछिल्ला तीन कार्यकाल ओली पक्षीय भएका उनी अहिले ओलीबाट टाढा छन्। भदौमा सम्पन्न दोस्रो विधान महाधिवेशनमा ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सदस्यसम्म दिन अस्वीकार गरेकोले त्यसलाई गलत भन्ने अडान नै आजको एमालेभित्र ईश्वरको शक्ति हो। एमालेभित्र आफैमा शक्तिहीन नेता त ईश्वर होइनन्, तर यी तिनै कार्यकालमा भने आफ्नो पद सुरक्षाका लागि उनी ओली सामु नतमस्तक भइदिए। उनमा ओली विरोधी जागरण आएको भर्खरै हो। त्यति बेलासम्म ओलीले एमालेलाई लगभग एकलौटी गरिसकेका छन्। केन्द्रीय कमिटीदेखि महाधिवेशन प्रतिनिधिसम्म ओलीले आफ्ना पक्षमा एउटा कृत्रिम बहुमत कायम गरेर राखेका छन्। ओलीलाई साँच्चीकै ड्यासिङ दिएर ईश्वर पार्टी बजाउने उद्देश्यसहित अध्यक्षको दावेदार भएका हुन् भने राजनीतिक रूपमा उनले तीन चुनौती पार गर्न सक्नुपर्नेछ। 1. ओलीलाई नतमस्तक विगतबाट मुक्ति। अध्यक्ष लड्ने उनको सार्वजनिक वक्तव्यले एमाले भित्र सुसुप्त तर जबरजस्त प्रभावमा रहेको विद्या भण्डारी फ्याक्टरलाई विश्वासमा लिन खोजेको देखिन्छ। तर आजको एमालेको समस्या विद्याको सदस्यता नवीकरण मात्रै होइन, त्यसको नीतिको समस्या हो। सुसुप्त तर जबरजस्त विद्या फ्याक्टर निर्णायक नै भइदिएछ र एमाले प्रतिनिधिले ईश्वरको अध्यक्ष पदलाई अनुमोदन गरिदिएछन् भने पनि ओलीभन्दा के फरक नीति लिएर उनी पार्टी चलाउन सक्छन्? ईश्वरले उत्तरित गर्नुपर्ने मूल कुरा यही हो। स्वर्गीय मदन भण्डारीकृत जनताको बहुदलीय जनवाद एमालेको नीतिको मर्म हो भनेर र उहाँकी धर्मपत्नी विद्याको साथ पनि आफूप्रति छ भनेर अब यसमै जोडबल गर्नु आजको एमालेको पुरानो ओली पथ हो। बरु पार्टी सञ्चालन सम्बन्धी जवाफका केही सृजनात्मक पक्षहरूलाई समेट्दै नीतिमा समाजवादका आधारहरूलाई कार्यनीति र रणनीति दुवै बनाउनु उनको आफ्नै नेतृत्व परीक्षण पनि हो। त्यसो गर्दा उनले आफ्नै निकट विगतप्रति निर्मम आत्मलोचित हुनुपर्नेछ। ओलीलाई नेतृत्व मान्दा मान्दै उनको गलत नीतिहरूको समेत फड्के किनाराको साँची मात्र होइन, अनुयायी समेत आफू किन भए? कार्यकर्ता र जनताबीच यसमा आत्मालोचित नभई उनीप्रति विश्वास बढ्दैन। 2. ध्रुवीकरणको आत्मसातीकरण। आजको राष्ट्रिय, सामाजिक र भू-राजनीतिक समस्याका अन्तर्विरोधबीच नेपालको समाजवादी यात्रा कसरी कम्युनिस्ट वा वामपन्थीय वा समाजकीय सांस्कृतिक मूल्यसहित अगाडि बढ्नेछ र नेतृत्वका रूपमा प्रथम त आफ्नै व्यक्तिगत जीवनमा र पार्टी जीवनमा त्यसलाई कसरी अनुसरण गर्छन् तथा गर्न चाहन्छन् त्यसको सुस्पष्ट चित्र ईश्वरले प्रस्तुत गर्न सक्नुपर्नेछ। किनकि 2046 सालपछिका सत्ता परिवर्तनका र प्रतिपक्षीय वा सत्तापक्षीय भूमिकाका एक अविच्छिन्न पात्र तथा व्यक्ति ईश्वर पनि हुन्। समाज र समुदायमा अरू नेताका जस्तै उनका आर्थिक जीवनबारे पनि प्रशस्त प्रश्न छन्। नेपाली कम्युनिस्ट पार्टीको नाममा भर्खरै ध्रुवीकृत भएका कम्युनिस्ट वा वामपन्थी धारका अन्य नेताले अब सुध्रिने सङ्कल्प गरिसकेका छन्। ईश्वरले यसो गर्न सके भने कम्युनिस्ट वा वामपन्थी बीच हुँदै गरेको ध्रुवीकरणमा तिनीहरू बीचको साझा समाजवादी सङ्कल्पमा उनले आफ्नै स्थान जन्माउन सक्नेछन्। त्यसका लागि प्रथम त उनी ओली पन्थबाट मुक्त भएर समाजवादी उद्देश्यका निम्ति आजको कम्युनिस्ट ध्रुवीकरणमा वा त्यसलाई बलियो बनाउने उद्देश्यमा चाहिँ सहमत हुनैपर्छ।
एमाले एक्लो भएर अब चाहिँ चल्नै सक्दैन। 3. जेनजी आन्दोलनको स्वीकार्यता। एमाले विधान महाधिवेशन लगत्तैको जेनजी प्रदर्शनमा तत्कालीन ओली सत्ताले युवाहरूको जसरी कत्लेआम गर्यो र त्यसलाई भजाएर युवाका अर्थ राजनीतिक अपेक्षाको जसरी अपहरण गरी मुलुकलाई ध्वंस गरियो, यसको लामो अनुसन्धानको पाटो छ, प्रशंसा, पुरस्कार र दण्ड सजायको पाटो छ। तर त्यसले दिएको एउटै राम्रो सन्देश के हो भने यथास्थितिमा देश र दल दुवै चल्न सक्दैनन्। त्यसैले 72 वर्षका ईश्वरले एमाले नेतृत्व हुन्छु भन्दै उद्घोष गरे पनि त्यसले युवा र समुदायलाई तान्न सकेको छैन। युवाले नेतृत्वको उमेर भन्नु एउटा मत हो, मान्यता होइन। तर देशले, राष्ट्रियताले, योजनाले र दलका नेताको व्यवहारले समाज न्यायलाई हाताहाती साबित गर्नुपर्ने भन्ने त्यो माग तथा उद्देश्यलाई ईश्वरले नेतृत्व भएर कसरी साबित गर्न सोचेका छन्? पार्टी रूपान्तरण, पुस्तान्तरण बारे उनी के सोचिरहेका छन्? त्यो मार्गचित्र पनि उनले तत्काल अगाडि सार्नुपर्नेछ।
Want to write a Common App essay that actually stands out? We got you. From choosing the essay topics to crafting the opening and closing of it, for your admissions to top US colleges like Cornell and Yale, then join our free virtual session. Limited seats are available.